को प्रविधि सबै सके ऋषिजी फिरे घर। बरणीको प्रविधि सबै सके ऋषिजी फिरे घर। जगको श्राद्धमा म गर्छु भने ऋषि नारद आए।
ल ल, यो जगेको पराविधि गरिदिनु पर्यो ऋषिले।
नमस्कार। मौलिक संस्कृति हाम्रो शान हाम्रो पहिचान, संस्कृति संरक्षण र प्रवर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नारासहित यहाँहरूमाझ विशेष गरेर नयाँ वर्ष 2078 को सुरुवात सँगसँगै कलाघरभित्रको विभिन्न कला गतिविधि अन्तर्गत पनि हाम्रो संस्कृति हाम्रो शान हाम्रो पहिचान विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। सर्वप्रथम यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यति बेला तपाईहरू कलाघर सिन्धुली युट्युब च्यानलमा हामीलाई हेरिरहनु भएको छ, सँगसँगै सिद्धबाबा एचडी टेलिभिजन मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत पनि हामीलाई सुनिरहनु भएको छ। जतिले रेडियो सुन्दै हुनुहुन्छ रेडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला र जतिले भिडियो हेरिरहनु भएको छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि छोडेर जान नबिर्सिनुहोला भन्न चाहन्छौँ। र हामी कलाघरका विभिन्न कला गतिविधिहरू देखाउने क्रममा यहाँहरूमा विशेष त नयाँ वर्षदेखि हरेक कला संस्कृतिहरूलाई, हरेक जात जातिको संस्कृतिहरूलाई समेटेर यहाँहरूमा विभिन्न प्रस्तुतिहरू दिने जमर्को पनि गरिरहेका छौँ। र आज पनि कलाघरभित्रको यो रोधी घरको बसाइमा हामी यति बेला सम्पूर्ण उपस्थित भइसकेका छौँ। विशेष गरेर यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छौँ भने स्थायी कलाघर निर्माण गर्ने स्थान चाहिँ सिन्धुलीगढी विजय किल्ला गढी सँगसँगैको भन्ज्याङ पोखरी कमलामाई नगरपालिका 3 मा रहेको छ। र यहाँहरू सिन्धुलीगढी अवलोकन गर्न आउँदाखेरि कलाघर पनि पस्न सक्नुहुनेछ, नजिकै रहेको कुरा पनि जानकारी गराउँदछौँ। र यहाँ चाहिँ विभिन्न जात जातिहरू मिलेर रहेको बस्ती सँगसँगै प्राकृतिक दृष्टिकोणले पनि एकदमै सुन्दर, एकदमै रमणीय स्थान पनि रहेको छ। र यहाँका विभिन्न जात जाति अनुसारका विभिन्न कला संस्कृतिहरू हामी यहाँहरूमा आज ल्याउने पस्किने जमर्को गरिरहेका छौँ। र आजको हाम्रो संस्कृति हाम्रो शान हाम्रो पहिचान विशेष कार्यक्रमको यो एपिसोडमा यहाँहरूमा आज हामी विशेष गरेर ब्राह्मण समुदायमा एकदमै धेरै प्रचलित संस्कृति रहेको छ बालन प्रस्तुत गर्न लागिरहेका छौँ। र आदरणीय सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, योभन्दा अगाडि यहाँहरूले यो बालनको पहिलो एपिसोड हेरिसक्नु भएको छ कलाघर सिन्धुली युट्युब च्यानलबाट। र यदि हेर्नु भएको छैन भने पनि कलाघर सिन्धुली युट्युब च्यानललाई सर्च गरेर हेर्न सक्नुहुनेछ। बालन सँगसँगै हाम्रा अन्य कला गतिविधिहरू पनि यहाँले निहाल्न सक्नुहुनेछ। र आजको हाम्रो संस्कृति हाम्रो शान हाम्रो पहिचान कार्यक्रमको विशेष भागमा पनि यहाँहरूलाई आज विशेष गरेर बालनको एपिसोड 2 यहाँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ। हामीले यहाँकै स्थानीय बासिन्दाहरूको विभिन्न जात जाति अनुसारको विभिन्न कला संस्कृतिहरूलाई यहाँहरूमा झल्काउँदै हाम्रो नेपाली मौलिक कला संस्कृतिहरूलाई अझै जगेर्ना गर्नका लागि, अझै संरक्षण गर्नका लागि हामी पनि यति बेला लागि परिरहेका छौँ। र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, स्थायी कलाघर निर्माण गर्ने स्थान पनि यही हो, कमलामाई नगरपालिका 3 भन्ज्याङ पोखरी चपौली भन्छौँ हामी, सिन्धुलीगढी नजिकै रहेको कुरा पनि फेरि पनि जानकारी गराउन चाहन्छौँ। र यहाँकै स्थानीय हाम्रा आदरणीय ब्राह्मण समुदायका विभिन्न संस्कृतिहरू पनि यहाँहरूमा झल्काउनेछौँ। जस्तै हामीले अगाडिका भागहरूमा यहाँहरूमा खैँजडी भजनहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ र अन्य कला गतिविधिहरू पनि प्रस्तुत गरिरहेका छौँ। आज पनि हामी कमलामाई नगरपालिका 3 को देवकोटा बन्दु समाज बालन समूहबाट यहाँहरूमाझ बालन प्रस्तुत गर्न लागिरहेका छौँ। यो चाहिँ हाम्रो बालन प्रस्तुतिको एपिसोड 2 रहेको छ। एपिसोड 1 चाहिँ यहाँहरूले अगाडिको भागमा हेरिसक्नु भएको छ। हामी भोलिको दिनमा पनि निरन्तर यहाँहरूमाझ बालनको थुप्रै एपिसोडहरू, थुप्रै लीलाहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ र ढिला नगरिकन हामी यति बेला आजको कार्यक्रमलाई सुरु गर्न लागिरहेका छौँ। जतिले कलाघर सिन्धुली युट्युब च्यानल हेरिरहनु भएको छ, सिद्धबाबा HD television हेरिरहनु भएको छ, सँगसँगै रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी FM 90 megahertz हेरेर बसिरहनु भएको छ। यहाँहरूले पक्कै पनि कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुनेछ र मलाई लाग्छ यहाँलाई कति बेला बालन सुरु होला, कस्तो होला, आजको लीला चाहिँ के होला भनेर एकदमै खुल्दुली पनि लागेको हुनसक्छ। र जतिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, हामीले बालनको पहिलो एपिसोडमा चाहिँ राम लक्ष्मण र भरत शत्रुघ्नको जन्मको बारेमा लीला यहाँहरूमा प्रस्तुत गरेका थियौँ भने आजको बसाइमा चाहिँ आजको बालन एपिसोड 2 मा चाहिँ राम र सीताको विवाह लीला यहाँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ। अब लीलामा बिहे कसरी हुन्छ, कसरी बिहे हुन्छ राम र सीताको, यो हामीले पक्कै पनि बालनलाई पुरा सुन्नुपर्ने हुनेछ र यहाँले सुनेर पनि साथ दिनुहुन्छ भन्ने लागेको छ। र आजको बालन प्रस्तुतिमा यति बेला देवकोटा बन्दु समाज बालन समूहका सम्पूर्ण हाम्रा आदरणीय काकाहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई भोलिको दिनमा हाम्रो मौलिक कला संस्कृतिको अझै धेरै संरक्षण गर्नको लागि, यसलाई प्रचार प्रसार गर्नको लागि, आफ्नो कला संस्कृति बचाउनका लागि सदैव लागि परिरहने कुरा पनि यहाँलाई जानकारी गराउँदछौँ। र यहाँहरू पनि आफ्नो कला संस्कृति संरक्षणको लागि, आफ्नो कला संस्कृतिलाई प्रचार प्रसार गर्नको लागि लागि पर्नुहुनेछ भन्ने पनि लागेको छ भन्दै ढिला नगरी हामी कार्यक्रमतर्फ जान चाहन्छौँ। आज पनि हाम्रो बालन भट्याउनको लागि खलिपा हुनुहुन्छ शम्भु देवकोटा काका हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। र त्यस्तै गरी शम्भु देवकोटा काकासँगै उहाँलाई बालनमा साथ दिनका लागि क्रमशः हुनुहुन्छ पदम हरि देवकोटा हुनुहुन्छ, त्यस्तै गरी नेत्रप्रसाद देवकोटा हुनुहुन्छ, त्यस्तै गरी पुष्पराज देवकोटा हुनुहुन्छ भने त्यस्तै गरी बसन्त देवकोटा हुनुहुन्छ, त्यस्तै गरी नयन बहादुर कार्की हुनुहुन्छ, त्यस्तै गरी प्रेमप्रसाद देवकोटा हुनुहुन्छ, त्यस्तै गरी चन्द्रप्रसाद देवकोटा हुनुहुन्छ, त्यस्तै गरी सँगसँगै मिनुराज चञ्चल देवकोटा हुनुहुन्छ र त्यस्तै गरी सँगसँगै होमबहादुर कार्की हुनुहुन्छ, त्यस्तै गरी भरत देवकोटा हुनुहुन्छ र साथमा रमेश देवकोटा पनि हुनुहुन्छ। उहाँहरूको विशेष आज हामी बालन प्रस्तुति हेर्नेछौँ र बालन कार्यक्रम विशेषमा आज पनि हाम्रो कलाघरमा धेरैजना काकीहरू पनि उपस्थित हुनुहुन्छ र अन्य सम्पूर्ण हेर्नका लागि पनि र सँगसँगै यहाँलाई मनोरञ्जन दिनका लागि पनि उपस्थित हुनुहुन्छ र म उहाँहरूको नाम पनि लिन लागिरहेको छु। यता माथिल्लोपट्टि रोमा बसिरहनु भएको छ हाम्रो आदरणीय काकीहरू हुनुहुन्छ, तिलकुमारी देवकोटा हुनुहुन्छ, त्यस्तै गरी कर्णमाया थापा मगर हुनुहुन्छ, त्यस्तै गरी निर्मला देवकोटा हुनुहुन्छ, त्यस्तै गरी अमरमाया थापा मगर आमा हुनुहुन्छ, त्यस्तै गरी पुष्पमाया देवकोटा हुनुहुन्छ, त्यस्तै गरी जुना सिगदेल हुनुहुन्छ, त्यस्तै गरी अनुषा देवकोटा हुनुहुन्छ भने त्यस्तै गरी लीला देवकोटा हुनुहुन्छ र सँगसँगै बुद्ध कुमारी देवकोटा हुनुहुन्छ र सँगै गोमा कुमारी सिगदेल हुनुहुन्छ, त्यस्तै गरी दिलकुमारी देवकोटा हुनुहुन्छ, त्यस्तै गरी सुषमा देवकोटा हुनुहुन्छ, त्यस्तै गरी अञ्जना देवकोटा हुनुहुन्छ र त्यस्तै गरी हाम्रा साना साना नानीहरू पनि उपस्थित हुनुहुन्छ र कलाघरका कलाकारहरू हुनुहुन्छ। क्रमशः यता तल्लोपट्टि रोमा शिशिर सिद्ध हुनुहुन्छ आजको यस विशेष बालन प्रस्तुतिमा साथ दिनका लागि, त्यस्तै गरी कुशल विक हुनुहुन्छ, त्यस्तै गरी यतापट्टि रोमा हुनुहुन्छ जीवन थापा मगर हुनुहुन्छ र त्यस्तै गरी कलाघरकै कलाकारहरू हुनुहुन्छ। विशेष गरी यहाँहरूको माझमा सधैँ देखिरहनु भएको अनुहारहरू हुनुहुन्छ। यता भुवन श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी रिता थिङ हुनुहुन्छ, त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी सञ्चिता थापा मगर हुनुहुन्छ आजको बसाइमा। र यहाँहरूको माझमा म कार्यक्रम सञ्चालिका पवित्रा रम्तेल छु र यति बेला दृश्य निर्माणमा नेपाली बाबु सुमन हुनुहुन्छ भन्दै अब पनि आजको विशेष गरेर बालनमा आज राम र सीताको बिहे हुँदैछ। लीलामा बिहे कसरी हुन्छ, लीला कहाँसम्म पुग्छ त हामी सबै कुरा अब बालनबाटै सुरु गर्न चाहन्छौँ। कार्यक्रम अन्तिम समय हेरेर र सुनेर साथ दिनुहोला है त।
नमस्कार।
अब यो आज दोस्रो भागको बालन सुरु हुन लागेको छ। राम्रोसँग हेरेर साथ दिनुहोला, सुन्नुहोला, राम्रो नराम्रो के हो होला पछि भन्नुहोला। म शम्भु देवकोटा लगायत सबै टोली साथीहरू हुनुहुन्छ। ओ विवाहको पराविधि हुनै र लागो जयकार ध्वनि लाऊ। हो विवाहको पराविधि हुनै र लागो जयकार ध्वनि लाऊ। विवाहको विधि। ओ तुमरा शरणमा खेलन आयौँ, आज्ञा देऊ धरती माता। हो तुमरा शरणमा खेलन आयौँ, आज्ञा देऊ धरती माता। तुमरा शरणमा खेलन आयौँ, आज्ञा देऊ धरती माता। ओ खनै जुवारौँ अग्नि देवता नरिते 9 लाख तारा। हो
खण्डै जुवारौँ
अग्नि देवता नैरिते 9 लाख तारा। ओ
उहाँ सकेको छैन।
देवता नैरिते 9 लाख तारा। ओ वैकुण्ठ जुवारौँ महाजो विष्णु कैलाश सदा शिव।
महाजो विष्णु कैलाश सदा शिव।
वैकुण्ठ जुवारौँ महाजो विष्णु कैलाश सदा शिव। ओ 14 लोक जुवारौँ महाविराट मणिदीप महाकाली।
जुवारौँ
महाविराट मणिदीप महाकाली। 14 लोक जुवारौँ
महाविष्णु मणिदीप महाकाली।
जय आकाश देवी, जय पताल देवी, जय जय बना देवी।
जय आकाश देवी, जय पताल देवी,
जय जय बना देवी।
जय बनका देवी,
जय आकाश देवी, जय पताल देवी, जय बनका देवी। ओ जय जगन्नाथ, जय बौद्धनाथ, जय जय द्वारिकानाथ।
ओ
जय जगन्नाथ, जय बौद्धनाथ, जय जय
द्वारिकानाथ।
जय जगन्नाथ, जय बौद्धनाथ,
जय द्वारिकानाथ।
ओ जय बद्रीनाथ, जय केदारनाथ, जय जय रामनाथ।
जय बद्रीनाथ, जय केदारनाथ,
जय केदारनाथ, जय जय
रामनाथ।
जय विश्वनाथ, जय मुक्तिनाथ, जय जय भोलानाथ।
जय सोनाथ, जय मुक्तिनाथ,
जय जय भोलानाथ। जय विश्वनाथ, जय मुक्तिनाथ, जय जय भोलानाथ। ओ जय पशुपतिनाथ, जय गोरखनाथ, जय जय भीमनाथ।
ओ जय पशुपतिनाथ,
जय गोरखनाथ, जय जय भीमनाथ।
भोलानाथ,
जय विश्वनाथ, जय गोरखनाथ, जय जय भीमनाथ। ओ जय बौद्धनाथ, जय शम्भुनाथ, जय मच्छिन्द्रनाथ।
ओ जय बौद्धनाथ, जय शम्भुनाथ, जय मच्छिन्द्रनाथ।
जय बौद्धनाथ, जय शम्भुनाथ, जय मच्छिन्द्रनाथ। ओ जय पञ्चबाराही, जय थानापति, जय नागा नागिनी।
हो जय पञ्चबाराही, जय थानापति, जय नागा नागिनी।
जय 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 नागा नागिनी। ओ जय विष्णुमती, जय बागमती, जय रुद्रमती।
हो जय विष्णुमती,
जय बागमती, जय रुद्रमती। जय विष्णुमती, जय बागमती, जय रुद्रमती। ओ जय गङ्गा जमुना, जय पद्मावती, जय जय सरस्वती।
ओ
जय पद्मावती, जय जय सरस्वती। जय गङ्गा जमुना, जय पद्मावती, जय सरस्वती। ओ जय बारा क्षेत्र, जय हरि क्षेत्र, जय जय कुरुक्षेत्र।
हो जय बारा क्षेत्र, जय हरि क्षेत्र, जय जय कुरुक्षेत्र।
जय बारा क्षेत्र, जय कुरुक्षेत्र, जय जय हरि क्षेत्र। ओ पूर्वै जुवारौँ दुवै चन्द्र सूर्य, पश्चिमै मालिका माता।
हो पश्चिमै मालिका माता।
पूर्वै जुहारौँ दुवै चन्द्र सूर्य पश्चिमै मालिका माता। ओ उत्तरै जुहारौँ हिम हिमाल दक्षिणै केउ केदार।
हो उत्तरै जुहारौँ हिम पश्चिमै जुहारौँ। उत्तरै जुहारौँ हिमाल पश्चिमै जुहारौँ।
ओ ईशानै जुहारौँ इष्ट देवता नैऋत्य 9 लाख तारा।
हो जुहारौँ इष्ट देवता नैऋत्य 9 लाख तारा। जुहारौँ इष्ट देवता 9 लाख तारा।
ओ अग्नये जोहारौँ अग्नि देवता वायव्य त्रिपुरा माता।
हो अग्नि जुहारौँ अग्नि देवता वायव्य त्रिपुरा माता। अग्नि जुहारौँ अग्नि देवता वायव्य त्रिपुरा माता।
ओ सुन र सुन घरकी गोसाइँ एको बिनती लेउन।
हो सुनमा सुन घरकी गोसैया एको बिनती लेउन। सुनमा सुन घरकी गोसैया एको बिनती लेउन।
ओ हमारो बिनती लागे जो हुँदी दीपक बैडाई देउन।
हो हाम्रो बिनती लागे जो दीपक बैडाइदेऊ न। हाम्रो बिनती लागे जो हुँदी दीपक बैडाइदेऊ न।
ओ दीपक बढाई हाम्रो देउला हामु हात दिनु खानु नाइ।
हो दीपक बैराई हाम्रो दिउला हात दिनु खानु
नाइ दीपक बैड्याई
हाम्रो दिउला हात दिनु खानु नाइ।
ओ हामु हात दिनु खानु राजु रहे हो तमु जाउ शीतलु वचन।
हो हामु हात दिनु राजु रहे हो तमुदौ शीतलु वचन। हामु हात दिनु
तमु देउ शीतलु वचन।
वचन।
ओ कैसे निकासौँ 5-50 धुसरो फुसरो पीठ।
हो
5 50 धुसरो
फुसरो
धुसरो मेटनी पानी ऐ होला फुसरो मेटनी तेल।
हो धुसरो मेटनी
पानी झै होला फुसरो मेटनी तेल। धुसरो मेटनी
पानी है होला फुसरो मेटनी तेल।
ओ सुन न सुन चतुर्मुखी ब्रह्मा एक बिनती लेउन।
हो सुन सुन चतुर्मुखी ब्रह्मा एक बिनती लेउन।
सुन न सुन चतुर्मुखी ब्रह्मा एक बिनती लेउन। ओ हाम्रो बिनती लागे जो भए दीपक पूजिले।
ओ हाम्रो बिनती
लागे जो दीपक पूजिले। हाम्रो बिनती लागे जो दीपक पूजिले। ओ बालु रे बाती जागुरे दीप सकलु रात्रि तमु र आमु सँगै सँगै जाउँला।
ओ
बसतन भाइ हो धरमी लोका मालिकै जुवारी जाउन।
हो
बसतन भाइ हो धरमी लोका मालिकै जुवारी जाउन। ओ उठतन भाइ हो धरमी लोक मालिकै जुवारी आउन।
हो उठतन भाइ हो
धरमी
लोक मालिकै जुवारी आउन।
उठतन भाइ हो
धरमी लोक मालिकै जुवारी आउन।
ओ मालिका मातालाई जुवार्दै हुँदी के दिन्छ नि बर।
ओ मालिकै मातालाई जुवारी हुँदा के दिन्छ नि बर।
मालिका
मातालाई जुवारी हुँदी के दिन्छ नि बर।
ओ पुत्र नहुनेलाई दिन्छ नि मालिका पुत्र ही पुत्रको बर।
पुत्रै पुत्रको वर। पुत्र नहुनेलाई दिन्छिन् मालिकै पुत्रै पुत्रको वर।
ओ सत्यमा सुकृति गणपति ब्रह्मा लम्बोदर वरदाता।
सत्यमा सुकृति गणपति ब्रह्म लम्बोदर वरदाता। सत्यमा सुकृति गणपति ब्रह्म लम्बोदर वरदाता।
ओ हृदय कण्ठ सुमति ज्ञान सिदेऊ सरस्वती माता।
हृदय कण्ठ सोमति
ज्ञान
सरस्वती माता।
हृदय
कण्ठ सोमति ज्ञान
यो त मालिका
सरस्वती माता।
ओ श्रीमा श्री श्री बोलु रामा सुबई बोलो राम।
ओ श्रीमा श्री श्री बोलो राम सुबई बोलो राम।
श्रीमा श्री
श्री बोलो राम सुबई बोलो राम।
ओ 88 ऋषिले उदेख माने तनले दिए वर।
हो 88 ऋषिले उदेका माने तनले दिए वर। 88 ऋषिले उदेका माने तनले दिए वर।
ओ जानुका भन्छन् लैजाउ न मलाई जनक ऋषिको घर।
ओ जानुका भन्छन् लैजाउ न मलाई जनक ऋषिका घर।
जानुका भन्छन्
लैजाउ न मलाई जनक ऋषिका घर।
ओ सत्यकी देवी प्रकट भइन् रामज्यूले थाहा पाए।
हो सत्यकी देवी प्रकट भइन् रामले थाहा पाए। सत्यकी देवी प्रकट भइन् रामले थाहा पाए।
ओ जनक ऋषिले चेली जो पाले तनलाई चाहिन्छ वर।
हो जनक ऋषिले चेली जो पाले तनलाई चाहिन्छ वर। जनक ऋषिले चेली जो पाले तनलाई चाहिन्छ वर।
ओ बडा बडा जोधा मागन आए जनक ऋषिको घर।
हो बडा बडा जोधा मागन आए तनलाई चाहिन्छ वर।
बडा बडा जोधा मागन
आए तनलाई
जनकपुरका राजा जनक ऋषि थिए जानुकाको कर्नाटे बिहे।
हो जनकपुरका राजा जनक थिए
राजा
जनक
थिए जानुकाको कर्नाटे बिहे। ओ अयोध्याका राजा रामज्यू थिए तनले माग्न आए दिए।
ओ अयोध्याका राजा रामज्यू थिए तनले माग्न आए दिए। अयोध्याका राजा रामज्यू थिए
तनले माग्न आए दिए। ओ रामज्यूको विवाह गर्न दशरथले आँटे पञ्चलाई निमतो लाए।
हो
रामज्यूको विवाह गर्न दशरथले आँटे पञ्चलाई निमतो गर। रामज्यूको विवाह दशरथले आँटे पञ्चलाई निमतो गर। ओ विवाहको सरदम सबै भयो भरत काजी बोला। ताजी र तुर्की घोडै जो थिए बहुतै थिए हात्ती। सुवर्ण कटारी रामज्यूले भिरे माउर्की लगाइहाले पाती। 32 लाखका गहना लिए कपडु लिए सारी। जन्तर बरियात सबै र गए हातमा लिए झारी। रामज्यू जाई सिंहासन बैठे बरियात बहुतै साजे। रामज्यू जाई रामज्यूको विवाह हुनै लाग्यो
रामज्यूको विवाह हुनै लाग्यो
भरिया दाइ बल्ल बल्ल आयो, पानी झरी परेको छ दुनियाँदारी। यतापट्टि दाहिनेपट्टि बिसाउनु, यता बिसाउनु यता। रामज्यूको बरियात जनकपुर पुगो पञ्चलाई निमतो गारे।
जनकपुर पुग्यो पञ्चलाई निमतो।
रामज्यू
जनकपुर पुग्यो पञ्चलाई निमतो।
ऋषि नारद
ऋषिजी आइपुग्नु भएछ लु,
हेर्न आए भन्साको भएछ ताक।
यहाँ पढ्नु पर्यो। ऋषि आउनु भएको छ, लु राम्ररी पढ्नु पर्यो।
ऋषि नारद
लो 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 ऋषि आएर अब राम्रोसँग पढ्ने। यो जगेको
पञ्चलाई भोजन हुनै लाग्यो रामज्यूलाई भान्सामा डाक।
हो भान्सामा अब
रामज्यूलाई भान्सा गराउनु पर्यो। जगेको श्राद्धमा म गर्छु भने ऋषि नारद आए।
लो लो यो जगेको पराविधि गरिदिनु पर्यो ऋषिले।
लु जग्गेको पराविधि गरिदिनु पर्यो ऋषि बसेर।
पानी समाति आज्ञा जो दिए ऋषि जनक
बिर्को वारी हात थापलो
आज्ञा जो दिए ऋषि जनक।
हरि ओम भोलानाथ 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 की जय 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 जय। ल
पञ्चले भोजन सबैले खाए जग्गा जग्गामा बस। सबैले खाए जग्गा जग्गामा बस। पञ्चले भोजन सबैले खाए जग्गा जग्गामा बस।
यो पनि खान्छौ कि सबै?
जगेर बस्ने बेलै जो भयो रामज्यूलाई जगेमा डाक।
लागिसकेको छ।
रामज्यूको विवाह हुनै र लाग्यो 36 बजाओ बाजा।
यो घोडा चढ्दा
प्रदक्षिणा गरी जानुका बैठिन उदेक मानिन् मनमा। राम जानुका पावै धोए ऋषिले अचाए पानी।
दियाउँ जानुका चेली। अरू केही दिन सकेनौ, अरू केही
दिन सकेनौ दियौ जानुका चेली।
के गर्नु अब, अरू केही दिन सकिएन, जानुका चेली दिउँ।
सकेन यति राम्री केटी दिएछ यी धप्पा राम्रो बल्ने हेर त यहाँ।
ओ जनक ऋषिले व्रतै जो गरे दिए कन्यादान। उठेर कन्यादान।
पढ्नु पर्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज पुण्डरीकाक्ष इति हरि।
ओ 32 लाखकी गहना दिए कपडा दिए सारी। 32 लाख लु गहना। ओ गहना पहिरी जानुका बैठिन् तनले मानिन् भारी। ओ जगेर बस्ने माडै जो घुम्ने रहेछ विवाहको साथ। ओ हृदय बाहु रामले लाए जानुकाले मानिन् लाज। 32 लाखका गहना पहिरिन् मुदरी लाइन बेरी।
राम जानु काले ठाउँै जो फेरे जानु काले मुख हेरी बोकेर सानो भन न। जागेर बस्ने माडै जो घुम्ने रहेछ विवाह। बेहुली अघि लाएर घुम्नु पर्छ।
हो, बेहुली अघि
माडै जो घुम्ने रहेछ विवाहको। ऋषि पनि घुम्नु पर्यो। दुलाको बाउ सिन्दुर टालो, सिन्दुर टालो,
हो, यहाँ सिन्दुर टालो यहाँ छ।
सिन्दुर हाल्नु पर्यो। ल्याउनु एउटा सुरुवाल। शिरमा सिन्दुर रामले हाले जानुकाले थापिन माथा। राम जानु काले चौसारा खेले पञ्चले मङ्गल गाई। मङ्गलम भगवान है।
कृष्ण भगवान की जय,
यहाँ टालो टाल्नु पर्यो।
कृष्ण भगवान की जय भन्ने
त्यहाँ त्यहाँ खेल नि सुपारी। राम चढी आए सानो गर्ने घोडा सीता चढी आइनी डोली। डोलीमा हाल्नु पर्यो।
श्यामा गर्ने यस्तो गर सीता अब जाने म
राम
विजय जो दिए रामजी गए घर।
जनक ऋषिले विजय जो दिए
ओ दशरथ कौशिला माता र पिता तनलाई दण्डवत गर।
बलिन्द्रले धरती माता नुहाए सोनै सोन छाए हो। लालहरू पातहरू घर छैया हो बरिसे सुनका बलिन्द्र हो। इन बलिन्द्रले तुलसी माता नुहाए सोनै सोवन छाए हो। लालहरू पातहरू घर छैया हो बरिसे सुनका बलिन्द्र हो। इन बलिन्द्रले सधैँ समुद्र नुहाए सोनै सोवन छाए हो। लालहरू पातहरू घर छैया हो बरिसे सुनका बलिन्द्र हो। लालहरू पातहरू घर छैया हो बरिसे सुनका बलिन्द्र हो। नाटो माटो नाटो माटो भीम राजा हो धरती कम्पन लाग्यो हो। धरती कम्पन लाग्यो नाचौँ धरती हो। कुन देव गावै कुन देव बजावै कुन देव नाचमान हो। अर्जुन गावै भीमसेन बजावै सहदेव राजमान हो।
नारायण नारायण नारायण।